आफूलाई बचाउन सकेमा ग्यास्ट्रिकबाट बच्न पनि सकिन्छ। नम्बर 1, निन्द्रा। कम्तीमा 7 घण्टा नसुत्नाले इन्डाइजेसनको समस्या देखा पर्न थाल्छ। यसबाट पेटमा ग्यास बढ्न थाल्छ र ग्यास्ट्रिकको समस्या देखा पर्छ। नम्बर 2, खाना राम्रोसँग नचबाउनु। खाना राम्रोसँग नचबाएर खाँदा पनि डाइजेस्ट हुन समय लाग्छ, जसका कारण एसिड ग्यास उत्पादन हुन थाल्छ र ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ। नम्बर 3, कसरत। एक्सर्साइज हिँडडुल नगर्दा पनि मेटाबोलिज्म स्लो हुन्छ, जसका कारण खाना ठिकसँग डाइजेस्ट हुन पाउँदैन, जसले ग्यास्ट्रिक जन्माउँछ। नम्बर 4, लगातार बसिरहनु। कयौँ घन्टासम्म लगातार बसेर काम गर्नाले पनि खाना राम्रोसँग पच्न पाउँदैन। यसले पेटमा आवश्यकताभन्दा बढी ग्यास उत्पन्न हुन्छ र ग्यास्ट्रिकको समस्या देखा पर्छ। नम्बर 5, धेरै मिठो खाना। धेरै मिठो हुने खानेकुराहरू जस्तो कुकिज, चिनी, मिठाई जस्ता आदि खानेकुराले पनि ग्यास्ट्रिकको समस्या उत्पन्न हुन थाल्छ। नम्बर 6, चिसो पेय पदार्थ। सोडा र चिसो पेय पदार्थमा कार्बन डाइअक्साइड बबल्स हुन्छ, जसले पेटमा गएर ग्यास उत्पन्न गर्ने काम गर्छ। यस्ता चिसो पेय पदार्थ पिउनाले पनि ग्यास्ट्रिक हुन्छ। नम्बर 7, तेलमा पकाइएको खाना। तेलमा तारिएको खानेकुराहरू जस्तो समोसा, भुजिया जस्ता खानेकुराहरूमा चिल्लोको मात्रा धेरै हुन्छ। यस्ता खानाहरू खाँदा पाचन प्रक्रिया सहज रूपमा हुँदैन, जसका कारण पेटमा ग्यास्ट्रिकको समस्या देखा पर्छ। नम्बर 8, मदिरा। बियर, रक्सी र वाइनमा एसिड मात्रा रहेको हुन्छ। यस्ता पेय पदार्थ बढी मात्रामा सेवन गर्नाले ग्यास्ट्रिक हुन्छ।